हालसम्म 38 जनाले दुःख चाहिँ उहाँको 38 जनाको निधन पनि चाहिँ भएको छ। हामीले गुमाउनु परेको चाहिँ छ। म दुःख व्यक्त गर्न चाहन्छु। राजु कहाँ छौ?
सर म भइरहेको छु सर म।
ए बिरामी लिएर गएको?
हजुर सर।
ए कतिखेर फर्कन्छौ?
सर म लाग्छ सर, मलाई 20 मिनट लाग्छ सर, मलाई 20 मिनट लाग्छ, 20 मिनट।
ए अरू त ठिक छ नि?
ठिक छ सर।
बिरामीको अवस्था कस्तो छ?
बिरामी सर ठिकै छ सर अहिले।
ल राम्रोसित आऊ ल।
हस् सर हस्।
ल ओके।
म साइकल चढ्छु, म चढ्ने गाडी कोरोनाका सङ्क्रमितलाई बचाउन लैजाऊ भन्ने मेयर हामीसँग।
एम्बुलेन्समा हुनपर्ने हामीले प्रारम्भिक चाहिँ सुविधाहरू यो गाडीमा चाहिँ राखिएको चाहिँ छ। अक्सिजन चाहिँ ग्यासको व्यवस्था गरिएको छ। हाम्रो चालकले उचित सुरक्षा व्यवस्था चाहिँ अप्नाउनु भएको छ। पिपी लाएर चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ सेवा दिएको चाहिँ अवस्था चाहिँ छ। भन्ने सहज ढङ्गले चाहिँ बिरामीलाई चाहिँ राख्न मिल्ने गरी र झार्न मिल्ने गरी पनि व्यवस्था चाहिँ गरिएको छ।
आदरणीय दर्शक महानुभाव नमस्कार, तपाईँ बडीगार्ड अनलाइन हेर्दै हुनुहुन्छ, म जीवन पाण्डे। यति बेला म लुम्बिनी प्रदेशको रूपन्देही जिल्लाको तिलोत्तमा नगरपालिकामा आएको छु। विभिन्न स्थानमा सरकारको आलोचना भइरहँदा र यो कोरोनाको महामारीको दोस्रो लहर चलिरहँदा तिलोत्तमा नगरपालिकाका नगर प्रमुख र नगर उपप्रमुखले आफू चढ्ने सवारी साधन कोरोना सङ्क्रमितलाई बचाउनको लागि एम्बुलेन्सको रूपमा प्रयोग गर्न दिइरहनु भएको छ र प्रयोग गरिरहनु भएको छ।
हामी सरकार हौँ, त्यो भएको हुनाले हामीले चाहिँ जुन व्यवस्थापन गरेका छौँ यो पुरै निःशुल्क चाहिँ हुनेछ। यो थाने स्तरमा त मात्र होइन कि आवश्यकता हेरेर यति जटिल केस हो र उहाँलाई बिरामीलाई तत्काल चाहिँ पुर्याउन सकिएन भनेदेखि चाहिँ तलमाथि हुने अथवा बिरामी चाहिँ खतरामा जानु पर्ने अथवा मृत्यु हुने अवस्था पनि सिर्जना हुने हुँदा त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ अलिक टाढासम्म पनि चाहिँ सेवा दिइरहेका छौँ। यो टोटल्ली निःशुल्क चाहिँ सेवा चाहिँ गरिएको चाहिँ छ। हामीले एम्बुलेन्स मात्र होइन कि नगरपालिकाले विगत सुरुदेखि एक वर्षदेखि नै आम नागरिकलाई PCR चाहिँ टेस्ट चाहिँ निःशुल्क गरेका छौँ। आइसोलेसन सेन्टर निर्माण चाहिँ गरेर त्यहाँ उहाँलाई चाहिँ खाना र बस्ने व्यवस्था चाहिँ गरिएको चाहिँ छ। अरू स्वास्थ्य सुविधाहरू हामीले निःशुल्क सबै चाहिँ गरेका छौँ। यो हिसाबले आम नागरिकले हामी यो सरकार भएको कारणले गर्दाखेरि पनि निःशुल्क सेवाहरू चाहिँ पाउनुभएको छ।
यो उदाहरणीय काम थाहा पाइसके पछाडि राम्रो काम गर्नेलाई स्यालुट गर्नुपर्छ, धन्यवाद गर्नुपर्छ भन्ने सूचना प्रवाह गर्नको लागि हामी यतिखेर तिलोत्तमा नगरपालिकाका मेयरसँग केही कुराकानी गर्न गइरहेका छौँ।
हाम्रो चालक भाइ पनि घर आफ्नै म्याडम सङ्क्रमित हुनुहुन्छ र उहाँलाई चाहिँ बसेर सेवा गर्ने चाहिँ कुरामा पनि अझै यो ठुलो सेवा चाहिँ आम जनताको लागि हो भन्ने हिसाबले चलाइरहन्।
हजुर,
यसप्रति पनि हामी चाहिँ सबै खुसी छौँ र उनको सम्मान पनि गर्नुपर्छ।
मैले सर कोभिडको बिरामी सर दिनमा मैले सर 40वटा बोकेँ सर, मैले 40वटा दिनमा बोकेँ सर।
40वटा दिनमा कोभिडको बिरामी बोकिरहनु भएको छ।
मैले कहिले बुटवल लुम्बिनी, कहिले भैरवा भीम अस्पताल, कहिले चाहिँ भैरवा अर्को मेडिकलमा, कहिले मेडिकल कलेज लग्छु, कहिले बनबाटीको हाम्रोमा ल्याएको छु सर।
हजुर
मैले तनाव छ सर, गाह्रो छ सर गर्न है। मैले यति आग्रह गर्न चाहन्छु सर जनतालाई सर, घरभित्रै बस्नु सर।
हजुर
मैले सर यति बिरामी बोकेँ, मैले देखेँ बिरामीहरूको हालत यति सर, यति गम्भीर हालत छ सर है। अक्सिजन छैन, ग्यास बेड छैन सर, कुनै आवश्यक छैन सर।
हजुर।
त्यसमा सर जनतालाई सर भित्र म बस्न चाहन्छु, आग्रह चाहन्छु। तर पनि सर मेरो फ्यामिली पनि मेरो कोभिडमा बस्नु भएको छ मेरो, तर पनि म बाहिर जनतालाई लागि सेवा गरेर हिँड्छु सर। म एकदम खुसी सर म।
यस नगरपालिकामा 38 जना कोरोना सङ्क्रमितको ज्यान गइसकेको छ। यो समयमा गरेको अनुकरणीय काम र यो तिलोत्तमा नगरपालिकाले कोरोना सङ्क्रमण रोक्नको लागि के के काम गरिराखेको छ, यसै बीचमा कुराकानी गर्नेछौँ यहाँका मेयर वासुदेव घिमिरेसँग। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
एउटा उदाहरणीय काम गर्नुभयो तपाईँले, हैन, आफ्ना जनताहरूका लागि। आज एम्बुलेन्सको अभावमा धेरै व्यक्तिहरू मर्नुपर्ने अवस्था छ, एम्बुलेन्स नपाएर समयमै उपचार गर्न नसकेको अवस्था छ। तपाईँले आफूले प्रयोगमा ल्याइरहेको सवारी साधनलाई एम्बुलेन्स बनाइदिनु भयो। सबैभन्दा पहिला तपाईँलाई म धेरै धेरै सल्युट गर्न चाहन्छु।
यहाँलाई धन्यवाद छ। हाल सारा विश्व कोरोनाको चपेटामा परिरहेको छ र नेपालमा पनि दिन प्रतिदिन अहिले सङ्क्रमितको सङ्ख्या बढेको छ र यो दोस्रो लहरको रूपमा विज्ञहरूले चाहिँ भन्नुभएको चाहिँ छ र पहिलाको भन्दा अत्यन्तै कडा भाइरस हो भनेर पनि प्रमाणित भएको चाहिँ छ। जसअनुसार तिलोत्तमा नगरपालिका पनि यो सङ्क्रमणबाट अछुतो चाहिँ रहेन। अहिले पनि तिलोत्तमा नगरपालिकामा सरदर 200को सङ्ख्यामा अहिले पछिल्लो चाहिँ अवस्थामा सङ्क्रमितहरू बढेको अवस्था चाहिँ हो र अहिलेसम्म सुरुदेखि हालसम्म 38 जनाले दुःख चाहिँ उहाँको 38 जनाको निधन पनि चाहिँ भएको छ। हामीले गुमाउनु परेको चाहिँ छ। म दुःख व्यक्त गर्न चाहन्छु। र यो बिचमा अहिले जुन सङ्क्रमण बढिरहँदा नागरिकहरूले उहाँहरूले विभिन्न समस्याहरू झेलिरहेको अवस्था छ। यद्यपि तत्काल एम्बुलेन्स नपाएर, तत्काल अक्सिजन सिलिन्डर उहाँले नपाएर, तत्काल आइसियु भेन्टिलेटर चाहिँ नपाएर पनि अत्यन्तै ठुलो समस्या चाहिँ भइरहेको अवस्था हो। र यो सन्दर्भमा हामी यो राष्ट्रिय चाहिँ विपत्ति यो महामारीमा जसले जस्तो खालको सेवा सहयोग गर्न सकिन्छ त्यो गर्नुपर्छ भन्ने हामीलाई लागेको छ र हामीलाई आम नागरिकलाई पनि त्यो आह्वान गरेका छौँ र त्यो काम हामीबाट सुरु गर्नुपर्छ भन्ने हिसाबले अहिले हामीसँग भएका मौजुदा एम्बुलेन्स चाहिँ सेवा प्रदान गर्न नसकिरहेको चाहिँ अवस्थामा, नपुगेको अवस्थामा हामीले के निर्णय गर्यौँ भने मैले प्रयोग गरेको चाहिँ गाडी र उपप्रमुखले प्रयोग गर्नुभएको गाडी हामी एम्बुलेन्सको रूपमा सञ्चालन गर्ने भन्ने निर्णय गऱ्यौँ र विगत 3 दिनदेखि त्यो एम्बुलेन्स चाहिँ सेवामा गाडीहरू चाहिँ दौडेको अवस्था छ र अहिले त करिब 35-40 ट्रिप चाहिँ 2 दिन 3 दिनको बिचमा चाहिँ गरेको, विभिन्न चाहिँ बुटोल, भैरवा र चितवनसम्म पनि सेवा दिइरहेको र आम नागरिकहरूले केही राहत महसुस गरेको पनि अनुभूति चाहिँ भएको चाहिँ छ। र मैले आम अरू सङ्घ संस्था, अरू नागरिकहरूलाई, अरू जनप्रतिनिधिलाई आह्वान गर्न चाहन्छु कि थोरै हामीले चाहिँ सेक्रिफाइस चाहिँ गर्दा पनि एउटा ठुलो सहयोग हुने रहेछ नागरिकलाई भन्ने चाहिँ यसले देखाएको चाहिँ छ। आम नागरिकहरू चाहिँ खुसी हुनुभएको छ र हामीले जति यसलाई चाहिँ मेहनत चाहिँ गरेर यसलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ त्यो खालले विभिन्न चाहिँ अरू विधि पनि अपनाएका छौँ। आम जनप्रतिनिधि, सङ्घ संस्था, राजनीतिक दलहरू, कर्मचारीहरू र यसमा अझै हाम्रा स्वास्थ्यकर्मीहरू चाहिँ विगतदेखि नै अत्यन्तै मेहनत ढङ्गले लाग्नुभएको छ। त्यो सन्दर्भमा हामी अझै खट्न पर्ने र अझै नागरिकप्रति जिम्मेवार बन्न पर्ने अवस्था देखिएको छ। त्यो अन्तर्गत तिलोत्तमा नगरपालिकामा जो नियमित विभिन्न चाहिँ यो कोरोना नियन्त्रणसँग सम्बन्धित चाहिँ गतिविधिहरू सञ्चालन चाहिँ भइरहेका छन्।
जस्तो अब तपाईँले पूर्ण रूपमा एम्बुलेन्स नै बनाउनु भएको छ होइन, एम्बुलेन्समा हुने सम्पूर्ण सेवा सुविधाहरू तपाईँले त्यो गाडीमा पनि राख्नु भएको छ, जस्तो अक्सिजन ग्यासहरूदेखि लिएर अन्य कुराहरू होलान्।
एम्बुलेन्समा हुनपर्ने हामीले प्रारम्भिक चाहिँ सुविधाहरू यो गाडीमा चाहिँ राखिएको चाहिँ छ। अक्सिजन चाहिँ ग्यासको व्यवस्था गरिएको छ। हाम्रो चालकले उचित सुरक्षा व्यवस्था चाहिँ अपनाउनु भएको छ। पिपी लाएर चाहिँ उहाँले चाहिँ आफ्नो चाहिँ सेवा दिएको चाहिँ अवस्था चाहिँ छ। भन्ने सहज ढङ्गले चाहिँ बिरामीलाई चाहिँ राख्न मिल्ने गरी र झार्न मिल्ने गरी पनि व्यवस्था चाहिँ गरिएको छ। यो अनुसार चाहिँ अहिले अब धेरै सुविधा सम्पन्न भन्दा पनि कसरी नागरिकलाई छिटोभन्दा छिटो चाहिँ अस्पतालसम्म चाहिँ अस्पताल आइसोलेसन सेन्टरसम्म चाहिँ पुर्याउने अथवा अस्पतालबाट घरसम्म पुर्याउने भन्ने कुरा नै हो। त्यो हिसाबले हामीले चाहिँ हामीसँग प्राप्त जुन साधन र स्रोतलाई अधिकतम चाहिँ प्रयोग चाहिँ गर्ने विधि अवलम्बन गरेका छौँ। त्यो अनुसार चाहिँ व्यवस्थापन गरिएको छ।
जस्तो एम्बुलेन्सका रूपमा तपाईँले आफ्नो सवारी साधनलाई परिणत गराइरहँदा होइन, एम्बुलेन्सले ल्याउने भाडादार त्यो के छ, तपाईँहरूको गाडीले लिन्छ कि लिँदैन?
हामी सरकार हौँ, त्यो भएको हुनाले हामीले चाहिँ जुन व्यवस्थापन गरेका छौँ यो पुरै निःशुल्क चाहिँ हुनेछ। यो स्थानीय स्तरमा त मात्र होइन कि आवश्यकता हेरेर यति जटिल केस हो र उहाँलाई बिरामीलाई तत्काल चाहिँ पुर्याउन सकिएन भनेदेखि चाहिँ तलमाथि हुने अथवा बिरामी चाहिँ खतरामा जानु पर्ने अथवा मृत्यु हुने अवस्था पनि सिर्जना हुने हुँदा त्यसलाई मध्यनजर गरेर हामीले चाहिँ अलिक टाढासम्म पनि चाहिँ सेवा दिइरहेका छौँ। यो टोटल्ली निःशुल्क चाहिँ सेवा चाहिँ गरिएको चाहिँ छ। हामीले एम्बुलेन्स मात्र होइन कि नगरपालिकाले विगत सुरुदेखि एक वर्षदेखि नै आम नागरिकलाई PCR चाहिँ टेस्ट चाहिँ निःशुल्क गरेका छौँ। आइसोलेसन सेन्टर निर्माण चाहिँ गरेर त्यहाँ उहाँलाई चाहिँ खाना र बस्ने व्यवस्था चाहिँ गरिएको चाहिँ छ। अरू स्वास्थ्य सुविधाहरू हामीले निःशुल्क सबै चाहिँ गरेका छौँ। यो हिसाबले आम नागरिकले हामी यो सरकार भएको कारणले गर्दाखेरि पनि निःशुल्क सेवाहरू चाहिँ पाउनुभएको छ।
जस्तो तपाईँहरूले गरेको यो उदाहरणीय काम देखेर अन्य जनप्रतिनिधिहरूले पनि यस्तै किसिमको देखासिकी गर्नुभएको छ। राम्रो कामको देखासिकी गर्नु एकदमै राम्रो पक्ष पनि हो। जसरी तपाईँहरूले जनताका लागि भनेर आफूले चलिरहेको, आफूले चढिरहेको गाडीलाई जनताको सामु पुर्याइदिनु भयो, एम्बुलेन्स बनाइदिनु भयो। अहिले पनि हामी यहाँ कार्यक्रम बनाइरहँदा एम्बुलेन्स खै भनेका थियौँ, एम्बुलेन्स अहिले बिरामी ओसार्नको लागि गएको छ भन्नुभयो तपाईँले होइन?
हो, आज पनि करिब चाहिँ 6-7 वटा स्थानमा 6-7 वटा बिरामीलाई चाहिँ सेवा दिइसकेको चाहिँ मेरो चालकले चाहिँ भन्नुभएको छ।
अहिले
अहिले के कारणले सहज भएको छ भने जस्तै अब बाहिरबाट बिरामीहरूले अथवा बिरामीको आफन्तले एम्बुलेन्स चाहिँ हायर गर्दा टाइममा नपुग्ने समस्या थियो, त्योबाट अहिले चाहिँ त्यो मुक्त चाहिँ भएको छ।
अझ एम्बुलेन्सभन्दा पनि छिटो तपाईँको गाडी पुगिरहेछ।
अहिले छिटो छिटो छोरी त्यो गाडी पुगिरहेको छ एउटा। अनि अर्को बाहिरको चालकहरूले नगरपालिकाको रुट चाहिँ थाहा नपाउने, रुट चाहिँ उहाँको घर खोज्दा खोज्दै समय चाहिँ बर्बाद र बिरामीलाई चाहिँ चाप्ने जुन हाम्रो चाहिँ चालक, मेरो आफ्नै गाडी चाहिँ चलाएको चाहिँ चालक चाहिँले एम्बुलेन्स चाहिँ प्रयोग चाहिँ गरिरहँदा त्यो चाहिँ नगरपालिकाको कुनै चाहिँ कुना कुना वार्ड वार्डमा पनि तोकेको टाइममा चाहिँ पुगेको अवस्थाबाट पनि उहाँहरूलाई राहत भएको मलाई अनुभूति भएको छ।
यो सेवा सुविधा नगरपालिकावासीहरूले मात्र पाइरहेछन् अथवा बाहिरकाले पनि के छ?
मूलत नजिकको हिसाबले नगरपालिकालाई पहिलो प्राथमिकता दिएको छ, तर हामीले चाहिँ मानवीय चाहिँ सेवाको रूपमा आवश्यकता हेरेर त्यस्तो नागरिकलाई आवश्यकता भयो भनेदेखि हामीलाई मौजुदा भएसम्म एम्बुलेन्स यहाँ रहेसम्म त्यो हामी उहाँलाई रोटेसन चाहिँ गरेर सञ्चालन चाहिँ गरेका चाहिँ छौँ। 24 घन्टा चाहिँ सेवा भएको छ। आवश्यकता अनुसार चाहिँ अरू नागरिकलाई पनि चाहिँ सेवा दिनुपर्छ भन्ने नै हो।
मेयर साहब, अब बिरामीहरूका लागि, कोरोना सङ्क्रमितहरूका लागि एम्बुलेन्स समयमै पुर्याइदिनु भएको छ होइन, आफ्नै गाडीलाई एम्बुलेन्स बनाइदिनु भएको छ होइन, यो पक्ष त राम्रो पक्ष पनि भयो होइन। यसका अलावा अन्य स्वास्थ्यका विषयमा जस्तो सङ्क्रमितहरूका लागि अस्पतालका शय्याहरू अभाव होलान् होइन, त्यसलाई कसरी व्यवस्थापन गरिरहनु भएको छ, अन्य कुराहरूमा कसरी ध्यान दिइरहनु भएको छ?
तिलोत्तमा नगरपालिकाले हामीले आफ्नै स्रोत साधन उपयोग गरेर स्वास्थ्य चौकीलाई एउटा अस्थायी कोरोना अस्पतालको रूपमा विकास गरेका छौँ। अहिले 40 बेडको रूपमा त सञ्चालित चाहिँ छ। अहिले सबै बेडहरू चाहिँ फुल भएका छन् र त्यसलाई हामी यसले आवश्यकता पुरा नभएर अहिले सङ्क्रमण बढिरहँदा अहिले हामी पछिल्लो चाहिँ पटक विगत चाहिँ 3 दिन यता त्यो निर्णय गरेका छौँ। थप 60 बेड चाहिँ क्षमताको अक्सिजन सहितको अस्थायी कोरोना अस्पताल अर्को चाहिँ निर्माण चाहिँ गर्ने काम थालिएको छ। त्यो 3-4 दिनभित्र तयार चाहिँ हुनेछ। त्यसबाट पनि करिब चाहिँ 100 जना नागरिकले एकैपटक सेवा लिने चाहिँ अवस्था चाहिँ हुन्छ र यो अहिले तत्कालको आवश्यकता पुरा हुने देखिएको चाहिँ छ। र थप चाहिँ अतिरिक्त आइसियु र भेन्टिलेटर सेवाको लागि पनि अत्यन्तै अहिले समस्या चाहिँ भएको छ। हामी अब यहाँका अन्य अस्पताल र प्रदेशसँग समन्वय गर्दैछौँ। नगरपालिकाको पनि केही सहकार्य गरेर नगरपालिकाको कुनै क्षेत्रमा तत्काल चाहिँ केही दिनभित्रै अनि भेन्टिलेटर सहितको आइसियु सञ्चालन चाहिँ गर्न सकियो भनेदेखि नागरिकले राहत चाहिँ पाउनुहुनेछ भन्ने देखिएको चाहिँ छ। त्यसलाई पनि म्यानेज चाहिँ गर्दैछौँ भने हामीले सङ्क्रमित बिरामीहरूको घर घर चाहिँ पुगेर हाम्रो स्वास्थ्यकर्मी जनप्रतिनिधिहरू सहितको टिमले घर पुगेर उचित परामर्श दिने, सल्लाह सुझावहरू चाहिँ दिने काम पनि गरिरहेका छौँ। र हामीले एउटा चाहिँ औषधिको किट चाहिँ बनाएर प्रत्येक चाहिँ सङ्क्रमित नागरिकलाई चाहिँ घर घर चाहिँ पुर्याउने र उहाँलाई चाहिँ तोकिएका चाहिँ मापदण्डहरू चाहिँ पालना गर्नको लागि चाहिँ परामर्श दिने काम पनि चाहिँ गरेका छौँ। र अरू सचेतनामूलक चाहिँ कार्यक्रमहरू पनि सञ्चालन विगतदेखि गर्दै आएका छौँ ताकि नागरिकलाई घरमै बस्नको लागि अहिले चाहिँ यो बन्दाबन्दी चाहिँ छ, निषेधाज्ञा चाहिँ आदेश चाहिँ जारी भएको छ। त्यसलाई पूर्ण कार्यान्वयन गर्नको लागि पनि नगरपालिकाले विभिन्न चाहिँ माध्यमहरू अपनाएका छौँ र नागरिकहरूले मूलत यसलाई कार्यान्वयन चाहिँ गर्नुभएको छ र आउने केही दिनमै यो कोरोनालाई नियन्त्रण चाहिँ गर्न सकिन्छ, हुनेछ भन्ने पनि अपेक्षा चाहिँ गरिएको चाहिँ छ।
दर्शकवृन्द, राम्रो काम गर्नेलाई राम्रो काम गर्नुभयो धन्यवाद भनेर भन्ने बानीको विकास गर्नै पर्छ होला। सरकारी निकायबाट धेरै कमी कमजोरी त्यसको आलोचना पनि भइरहेका छन्, तर राम्रो गर्नेलाई राम्रो गरिस् भनेर भन्ने बानीको विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ यति बेला तिलोत्तमा नगरपालिकाका मेयर साहब र उपमेयरले गरेको यो कार्यको मैले सम्मान र सल्युट गर्नै पर्छ। यसका लागि एउटा उदाहरण, यही उदाहरणीय काम गर्ने मेयर वासुदेव घिमिरेसँग गरिएको यो विशेष कुराकानीलाई हेरेर साथ दिनुभयो, तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा जाँदा जाँदै मेयर साहबलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सल्युट छ, जनताका लागि यसरी लागि पर्नुभएको छ यो सङ्कटमा पनि, आफू नचढेर आफू हिँडेर भए पनि, तर जनतालाई भने समयमै, कोरोना सङ्क्रमितलाई भने समयमै हस्पिटलसम्म पुर्याउनु भएको छ। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अन्तिममा के भन्न चाहनुहुन्छ?
यहाँलाई पनि धेरै धेरै धन्यवाद छ कि हामीबाट सम्पादन भएका केही असल अभ्यासलाई आम नागरिकको सामु पुर्याउन जुन यहाँको मिडियाले सहयोग गरेको चाहिँ छ। म अन्त्यमा आह्वान गर्न चाहन्छु कि कोरोना महामारीलाई नियन्त्रण गर्नको लागि एक्लै सम्भव छैन, हामी सबै मिलेर चाहिँ हातोमालो गरेर चाहिँ अगाडि बढ्नुपर्छ। तिलोत्तमा नगरवासी लगायत आम नागरिकहरू यसलाई चाहिँ यसको कोरोना महामारीको जुन सङ्क्रमितहरूको चेन तोड्नको लागि, ब्रेक गर्नको लागि जुन बन्दाबन्दी चाहिँ गरिएको छ, निषेधाज्ञा जारी गरिएको छ, यसको पूर्ण कार्यान्वयन चाहिँ गर्न सकियो, सबैले गर्न सक्यौँ भनेदेखि यो चाहिँ केही समयभित्रै नियन्त्रणमा चाहिँ आउनेछ। यस कार्यमा सबैले सहयोग पुर्याउनुहुनेछ भन्ने मैले हार्दिक अपेक्षा गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरो के हो भनेदेखि यो दैविक चाहिँ जुन प्रकोप चाहिँ छ, यो महामारी छ, यसमा जुन पीडितलाई सहयोग पुर्याउनको लागि, पीडितलाई पनि चाहिँ अलिकति चाहिँ माया चाहिँ गर्नको लागि, एउटा सद्भाव चाहिँ कायम चाहिँ गर्नको लागि सबैलाई म हार्दिक अपिल गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। त्यसमा हरेक हिसाबले जुन नागरिक सङ्घ संस्थाले जुन जुन कोणबाट जस्तो जस्तो सहयोग गर्न सक्नुहुन्छ त्यसको लागि पनि चाहिँ हार्दिक अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद समयको लागि।
धन्यवाद, thank you.
दाजु नमस्कार, तपाईँको नाम?
नमस्ते हजुर, मेरो नाम राजु शर्मा हजुर।
ए, अहिले तपाईँ चाहिँ कहाँ देखा आउनुभयो?
हजुर सर, म भैरहवा सर, म बिरामीले गर्दा सर भैरवा सर, म एकदम सिरियस बिरामी थियो भैरवामा, नलै नआउने सर, म कोभिडको बिरामी सर।
हजुर, कोभिडकै बिरामी?
हजुर,
सर। मैले सर कोभिडको बिरामी सर दिनमा मैले सर 40वटा बोकेँ सर, मैले 40वटा दिनमा बोकेँ सर।
40वटा दिनमा कोभिडको बिरामी बोकिरहनु भएको छ।
मैले कहिले बुटवल लुम्बिनी, कहिले भैरवा भीम अस्पताल, कहिले चाहिँ भैरवा अर्को मेडिकलमा, कहिले मेडिकल कलेज लग्छु, कहिले वनबाटिका हाम्रोमा ल्याएको छु सर।
हजुर।
मैले तनाव छ सर, गाह्रो छ सर गर्न है। मैले यति आग्रह गर्न चाहन्छु सर जनतालाई, सर घरभित्रै बस्नु सर।
हजुर।
मैले सर यति बिरामी बोकेँ र मैले देखेँ बिरामीहरूको हालत यति छ, यति गम्भीर हालत छ सर है। अक्सिजन छैन, यहाँ बेड छैन सर, कुनै आवश्यक छैन सर।
हजुर।
त्यसमा सर जनतालाई सर भित्रमा बस्न चाहन्छु, आग्रह चाहन्छु।
जस तपाईँ यसरी रात दिन खट्नु पर्ने होला होइन?
हजुर एकदम खुसी सर म, जनतालाई मैले सेवा गर्नु पाएको छु, एकदम खुसी छु सर म। मेरो घर पनि सर, मेरो फ्यामिली पनि मेरो कोभिडमा बस्नु भएको छ मेरो, तर पनि म बाहिर जनतालाई लागि सेवा गरेर हिँड्छु सर म, एकदम खुसी सर म।
ए हजुर। ए मेयर साहब पनि आउनुभयो। मेयर साहबको गाडी होइन यो? ठ्याक्कै एम्बुलेन्स जस्तै बनाउनु भएको रहेछ गाडी।
करिब 4-5 घन्टामा त्यो यसलाई मोडिफाई गरेर भित्र पार्टिसन गरेर एम्बुलेन्स जस्तै चाहिँ भएको छ।
हजुर। त्यसो भए अब दिनमा जे होस् अब यो गाडीले गर्दा धेरैको ज्यान चाहिँ छिटै अस्पताल लगेर बचाउन सहयोग गरिरहेछ।
अहिलेसम्म धेरै नागरिकहरूले राहत पाउनु भएको छ र आगामी दिनमा पनि उहाँहरूले सहज ढङ्गले चाहिँ सेवा पाएको चाहिँ अवस्था पाउन सक्ने अवस्था रहेको छ।
हजुर, एकदमै खुसी लाग्यो सर यो देख्दाखेरि, तपाईँको गाडी एम्बुलेन्स भएको देख्दा। त्यसै गरी अब धेरै चाहिँ उहाँले पनि रात दिन खटिरहेको छु मैले यसरी बचाउनु पाउँदा यो तपाईँको चालकले पनि खुसी व्यक्त गर्नु हामीलाई एकदमै गर्व लाग्यो। धन्यवाद सर।
हाम्रो चालक भाइ पनि घर आफ्नै म्याडम सङ्क्रमित हुनुहुन्छ र उहाँलाई चाहिँ बसेर सेवा गर्ने चाहिँ कुरामा पनि अझै यो ठुलो सेवा चाहिँ आम जनताको लागि हो भन्ने हिसाबले चलाइरहन्।
हजुर,
यसप्रति पनि हामी चाहिँ सबै खुसी छौँ र उनको सम्मान पनि गर्नुपर्छ।
धेरै धेरै धन्यवाद sir.
Thank you.